अहिले पनि यो धेरै ढुङ्गीहरू उफ्रिने काम्ने विध्वंस काहीँ धारा पँधेर देख्न नहुने त्यस्तो भएको छ। तिनीहरूसँग चाहिँ मेरो कुरै मिल्दैन। यो चाहिँ धर्म हाम्रोमा पर्दैन यस्तो धर्म। तिमीहरू भक्ति गरेर तिमीहरूले बोलेको लागू गर्ने टाइपको भक्ति गर न, सच्चा भक्ति गर न। तिमीहरूले बोलेको त उहाँले पुर्याइदिनुहुन्छ। त्यो उफ्रेर कामेर एनर्जी सक्यो, म फलानु भन्यो तिलानु भन्यो, 1% यति पनि भगवान्को अंश आयो भने मान्छेले थाम्न सक्दैन। यो हामी सबैले सुनेको छौँ कि अब सबै मै काली आयो मै फलानु आयो भन्दै
मतलब भगवानको 1% पनि हामी थाम्न सक्दैनौँ, त्यसरी काम्ने यताउता गर्ने त्यो फेक हो।
सक्दैनौँ कतै, केही पनि होइन, नराम्रो चिज हो त्यो शरीरमा, त्यसलाई छिटो उपचार गराउनुपर्छ। आज यो चिज भएन भने चाहिँ म तिम्रो नामै लिन्न, तिम्रो म भक्ति नै गर्दिनँ, तिम्रो म ऊ नै गर्दिनँ भनेर मैले उहाँसँगै ऊ गर्थेँ कि एउटा मनमा नै बाचा, तिमीले यो चिज पुऱ्याएन भने यस्तो, म यो चिज गरेन भने यस्तो, त्यो चिज बिस्तारै पुग्ने क्या। आजभोलिको भक्ति कस्तो छ भने क्यामेरा तेर्साएर मान्छे यसरी यहाँ रेडी गरेर टाइम थिचेर अनि मान्छे काम छ क्या त्यो के, अनि त्यो टाइम सकेपछि काम बन्द गरेर क्यामेरा अफ गर्ने हो कि भक्तिभाव कतातिर छ के कतातिर छ, अनि यहाँ क्यामेरा अन गरेर अब यहाँ आँखा फर्काउने काम्ने, अनि त्यो टाइम सकेपछि अनि फेरि रेडी हुने। ध्यान गयो त क्यामेरामा गयो कि ध्यान भक्तिभावमा गयो त? माताहरू जो ठगी खाने माताहरूलाई चाहिँ म माता पनि भन्दिनँ एक त, अर्को कुरा म माता पनि होइन, मलाई ठगेर खाने उ गर्ने छैन। यो अनगिन्ती सुनहरू यता हेर्छु त यो सबै भक्तजनले चढाएको खुसीले यो सुनहरू।
यो सुन,
अब चाँदी, यो चाँदीहरू सबै भक्तजनले चढाएको। मैले केही पनि ल्याउनु पर्दैन बाबा, यहाँ शिर मात्र ढोगाउन आउनु भनेको हुन्छु। त्यहाँ र्याकमानी छ चाँदीको, अनि आमाको यो गरगहनाहरू सबै, यो सबै सुनको एक एक थरी एक एक थरी एक एक थरी आमाले आमाको आफ्नै भक्त चुन्नु भएको छ कि।
हजुर,
कामाख्या आमा पनि हजुरको वर्ष दिनमा पिरियड हुनुहुन्छ अरे, त्यो कामाख्या मन्दिरमा पनि खोला सबै रातो हुन्छ। यो अहिले पनि भएकै कुरा।
पिरियड भएको उहाँको त्यो पिक्चर भयो हो।
हजुर हो हो,
अब हजुरले पिरियडलाई कसरी लिनुहुन्छ? महिनावारीलाई
म त्यसरी नै लिन्छु किनकि अशुद्ध होइन। मान्छेहरू यो पिरियडलाई पनि अशुद्ध मानेर कतिको ज्यान गएको सुनेको छौँ हामीले। हजुरहरूलाई म चाहिँ छिर्दिनँ, फेरि म मन्दिरमा चाहिँ छिर्दिनँ, तर म पिरियड भएँ भन्दैमा ए छिचिर दूर दूर गरेर म एकदम आफू सफा सुग्घर हुन्छु। पिरियडलाई पनि नर्मलै त्यो महिना पर्यो हो, एकदम एकदम स्वास्थ्यसँग जोडेर सफा सुग्घरको रूपमा हेर्नु पर्यो।
सफा सुग्घरको रूपमा चाहिँ हेर्न पर्यो, स्वास्थ्यसँग जोडेर हेर्न पर्यो। हजुर
किचनमा र मन्दिरमा चाहिँ सकभर नछिरौँ, किनकि किचनकै चिज भगवान्लाई चढ्छ। अनि हजुरहरू कति धेरैजनाले पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ आमाको मुहार चेन्ज भइरहन्छ है। मेरो एउटा कुरा हजुरले पनि अनुमान गरिसकेको छैन, पहिलाको भिडियो हेर्छ एकचोटि, आमाको दुखी, आमा हाँसेको, आमा खुसी भएको सबै ठ्याक्कै थाहा हुन्छ।
हजुर हजुर
उहाँ चाहिँ साक्षातै हुनुहुन्छ कि मेरो घरमा।
हजुर
यो चाहिँ हजुरहरूलाई फेरि पनि धन्यवाद दिने, किनकि यो मन्दिरमा हजुरहरूले बनाएको मन्दिरमा आमा खुसी हुनुहुन्छ होइन।
हजुर।
अब फेरि हजुर आउनुभयो दर्शन गर्नलाई, हाम्रो उहाँको दर्शन गर्नलाई चाहिँ अनगिन्ती साथीभाइहरू आउनुहुन्छ। अनि मैले हजुर केही ल्याउनु पर्दैन भनेको हुन्छ मजाले।
अब हजुर म यहाँ बसेँ है तपाईँको यो घरमा, भनौँ न मैले शिरमा राखेँ भन्नुभयो कि हजुरले, कस्तो राम्रो कुरा क्या।
हजुर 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 हजुर
घरमाथि सार्वजनिक त्यसमाथि जो पनि आउन पाइयो, दर्शन गर्न पाइयो होइन, त्यो खालको हो नि त हजुरको यहाँ त
हजुर हजुर मजाले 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 पाइयो भनिहालेँ नि मैले। जात छैन, केही पनि छैन, जात भातको केही पनि छेकबार छैन।
कोही पनि छेकबार छैन होइन।
पछि पछि सुन्छु उहाँ त यो फलान जात्रे घरभित्र नछिर्ने, तेरो मन्दिरमा आएको रे भनेर सुन्छु। मलाई केही खल्लो लाग्दैन क्या, किनकि उहाँले सृष्टि गरेको हो, जात भात छुट्याएको त मान्छेले हो। मेरो मन्दिरमा भगवान् भनिसकेपछि मलाई के को लोभ छ र? सबैजना छिर्न पाउनु पर्यो, गरिब पनि छिर्न पाउनु पर्यो। जात न भात त्यो जात म मान्दै मान्दिनँ, धनी गरिबसँग मेरो सरोकार छैन। उहाँ आउनलाई जुराउनु पर्छ। फेरि आमा चाहिँ त्यति शक्तिशाली हुनुहुन्छ कि यहाँ कोही आइसकेको छ र उसलाई यहाँ चाहिँ छिर्नु जुरेको छैन भने कसरी कसरी त्यो छिर्नै सक्दैन कि, एउटा न एउटा न्युले ऊ फर्केकै हुन्छ। अब आमाले कहाँ कहाँबाट तानिरहेको हुनुहुन्छ, दर्शन गर्नलाई उहाँ आफैले जुराउनुहुन्छ। म चाहिँ यति भक्तिभाव अन्धभक्त भनौँ न, अन्धभक्तै भन्न चाहन्छु आफूले आफूलाई।
तपाईँको आँखा रसाएको थियो कि त्यतिखेर तपाईँले भन्नुभएको थियो म चाहिँ मेरो मरण पनि यहीँ ध्यान गर्दा गर्दै होस् भन्नुहुन्छ है।
हजुर हजुर एकदमै हजुर, यहीँ होस्। म जहिले पनि माग्ने त्यही हो, म यहीँ हुँ, ध्यान गर्दा गर्दै यता ढल्क्यौँ या यता ढल्क्यौँ, जता ढल्के पनि म अब उहाँहरूकै उसमा जाओस् भन्ने चाहिँ मेरो 1-2 वर्ष अब मैले गर्छु। फेरि पनि आँखा रसाउन सक्छु, म अति कोमलै छु होइन। 1-2 वर्ष चाहिँ मैले गर्छु, पसलमा जब गर्छु। साथीहरू सबैलाई अब 2-4 जना दिदीबहिनीहरूलाई 8-10 जना 18-20 जना हुनुहुन्छ, उहाँहरू कोही पनि पैसाको कारणले डिप्रेसन नहोस्, बुढाले माग्दा आजभोलि त्यही त हो नि सबैको छैन भन्ने आफूलाई केही रहर लागेको कुराहरू त्यो सबैको म हेर्न सकौँ, म मलम बन्न सकौँ भनेर मैले केटाहरू अनि त्यसपछि केटीहरू सबैलाई सगलमा लिएको छु।
काम गर्नुहुन्छ उहाँहरूले, सबैको व्यवस्था गरिसकेपछि चाहिँ 2 वर्ष लगभग पछि चाहिँ म हेराउने कोराउने नगरे पनि म उहाँकै यहीँ म दिउँसोको आरती म यहीँ बस्छु, म ध्यान गर्छु, जप गर्छु, उहाँहरूको सेवा गरेरै मैले चाहिँ बचेको जिन्दगी मेरो कटाउने विचार छ।
यही ध्यानमा हुनुहुन्छ तपाईँ।
हेरौँ उहाँहरूले कहाँसम्म लानुहुन्छ, अब त्यो सबै उहाँको हातमा। तर मलाई चाहिँ एकदमै यहाँ बस्दाखेरि चाहिँ मलाई जिउँदैमा म स्वर्गमा छु है भन्ने जस्तो लाग्छ कि मलाई एकदमै आनन्दी शान्ति मिल्छ यो मन्दिरमा बस्दा।
मलाई कस्तो सोध्न मन लाग्यो क्या, तपाईँ सुरुदेखि नै यस्तै हुनुहुन्थ्यो कि अथवा हुन्छ नि पछि हुन्छ नि मान्छेलाई धेरै घटना परिघटना धेरै हुन्छ नि त मान्छेको जीवनमा, धेरै भोगाएपछि कतिलाई यस्तो खालको भाव आएको हुनसक्छ।
हजुर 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 हजुर। म सानोमा चाहिँ हजुरको कस्तो भक्त भन्दा सानोमा चाहिँ मलाई त्यति याद छैन, तर मलाई त्यो यादै नहुँदा पनि म मामा घर बसेर पढेको। तर भोलेनाथको यो आइल्यान्ड गाजल भन्थ्यो पहिला, त्यो गाजलले त्रिनेत्र बनाउने, त्यो गाजलले त्रिशूल बनाउने, यस्तो यस्तो एक दिन छुट्टी हुन्थ्यो शनिबारको दिन, अनि त्यस्तो यहाँ के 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 बनाइरहेको हुन्थ्यो।
हजुर
अनि हजुरआमाले चाहिँ मलाई अनि शिवभक्त शिवभक्त भनेर सानैमा नाम राखिदिनु भएको थियो मलाई हजुरआमाले। मलाई शिवको नाम अति नै मनपर्ने क्या, कतै कतै गएर चाहिँ शिवको मूर्ति छैन भने म त्यहाँ दर्शनै नगर्ने, एकदम रिसाउने, यहाँ किन छैन भन्ने।
हजुरआमाले
अनि त्यसपछि अरू भगवान् भन्दा पनि मलाई शिवकै खोजी भइरहन्थ्यो क्या, जहाँ पनि जय जयकार लाउँदा नि त्यहाँ लगाइरहँदा लास्टमा शिवको नाम आएर भने म त्यहाँ बस्दै बस्दैन थिएँ। अनि त्यो चाहिँ पछि बुझ्न थालेँ कि मलाई कस्तो भैँचालो आए जस्तै भयो, किन होला भैँचालो त आयो होइन है।
छैन,
अनि त्यसपछि त्यस्तो हुन थाल्यो। अनि पछि पछि भएपछि म बिहा गरेँ, मैले बिहा पनि 15 वर्षमा गरेँ।
15 वर्षमा बिहे गर्नुभयो।
हजुर, लभ म्यारेजै हो, 15 वर्षमा गरेँ। त्यसपछि मैले घरमा खानासाना बनाउन त के एउटा पानी उमाल्नु पनि जानेको थिएन माइतमा।
कुन ठाउँ हजुरको माइत?
त्यसपछि मेरो नगरकोट, माइती त नगरकोट हो, तर बुवा सानैमा आएर हाम्रो जन्मथलो त उता धनगढी डोटी हो अरे।
नगर। हजुर
बुवा चाहिँ सानैमा आएर मेरो जन्म चाहिँ वीरगन्जमा भएर मलाई 9 महिनाबाट ल्याउनु भएको रहेछ।
हजुर,
अनि त्यसपछि बिहा भयो, यहाँ घरमा आएँ, जान घरमा म केही पनि गर्न नजान्ने, कहिले खाना बनायो काँचै, कहिले के गर्यो काँचै, त्यस्तो बिजोग हुन्थ्यो एकदम सानै, एकदम सानो।
उमेर पनि त सानै त्यसमाथि।
अनि जान घरमा अनि वस्तु भाउ पालेको थियो, 3टा मेला हिँड्थेँ, यो अम्ला सधैँ काट्थेँ मैले, 4वटा 5वटा।
हजुर
अनि त्यसपछि अब क्यामेरामा सत्य कुरा बोल्नलाई किन डराउने र माया पाएको थिएन कसैको पनि, किनकि इन्टरकास्ट थियो, म छेत्रीको छोरी हो। अब त्यतिखेर त एकदम कुजात जस्तै मानिन्थ्यो क्या छेत्रीको छोरीलाई बाहुनहरूले। अनि त्यसपछि छिछि दूर दूर टाइपकै थियो।
है, तपाईँले त्यही भएर पनि अहिले तपाईँले भन्नुभयो भने मलाई केही पनि जातले फरक पार्दैन भन्नुभयो, मतलब के
अह नै, मेरो बाबा पनि जातभात मान्नुहुन्न। बाबाले पनि तँलाई कुनै यति अब जात नाम त नलिनु पर्ने हो, तर बुवाको कुरालाई, किनभने बुवाले जहिले पनि मलाई त्यही भने त दमाई कामी जोसुकैसँग बिहे गर, तँलाई पाल्ने भयो भने चाहिँ म दिन्छु भन्नुहुन्थ्यो कि। मेरो बुवाले जहिले सपोर्ट गरेको मलाई।
बुवालाई त्यस्तो जातपातको केही पनि थिएन।
नाइ, बुवाले पनि बाहुनको छोरी एकदम श्राद्ध गर्ने बाहुनको छोरी लग्नुभएको।
हजुर,
बुवाले मलाई सधैँ मेरो भाइलाई पनि मलाई पनि तँलाई कुन मनपर्छ तिमीहरू बिहे गर, म रेडी छु, तिमीहरूलाई सुखले पाल्ने हुनु पऱ्यो भनेर सपोर्ट नदिएको भए त म बिहे गर्न राजी हुन्थेन। अनि त्यसपछि यहाँ बुढोले पनि एकदमै धेरै मन पराएर अनि त्यस्तो गरेर हामीले चाहिँ बिहे गऱ्यौँ। यहाँ आएपछि चाहिँ धेरै दुःख भयो। अनि त्यसपछि पाँचवटा कुरा भयो।
यहाँ त जातपातको कुरा थियो।
अनि कहिलेकाहीँ यसरी थालै घिसारिदिने खाने बेलामा, अब 15 वर्षको न थिएँ म, न कसैलाई भन्न सक्थेँ न कसैलाई भन्न सक्थेँ, कहिले रुने कहिले कराउने, अब हात काट्नेर आउँथेँ पुरै 5वटा औँलामा। त्यो देखेर पनि मलाई छैन कि त्यो के भयो काटेर के गरिदिउँ, त्यो आफैले थामपुरो लाउँथेँ। त्यस्तो त्यस्तो दिनहरू मेरो धेरै बिताएँ। त्यसपछि अनि म के गर्न थालेँ, कसरी चाहिँ म भक्त भएँ भन्ने चाहिँ त्यो कुरो त्यहाँनिर आयो।
हो,
त्यसपछि चाहिँ म जे गरे पनि कस्तो कस्तो उहाँको धेरै नाम लिन थालेँ। अनि त्यसपछि केही झगडा परिहाल्यो भने कसो गरिहाल्यो भने चाहिँ आज यो चिज भएन भने चाहिँ म तिम्रो नामै लिन्न, तिम्रो म भक्ति नै गर्दिनँ, तिम्रो म ऊ नै गर्दिनँ भनेर मैले उहाँसँगै ऊ गर्थेँ कि एउटा मनमा नै बाचा, तिमीले यो चिज पुऱ्याएन भने यस्तो, म यो चिज गरेन भने यस्तो, त्यो चिज बिस्तारै पुग्ने क्या, त्यो चिज पुग्ने। अनि त्यसपछि मेरो झन् उहाँसँग प्रेम बढेको क्या। अनि इभन अब मेरो पेटमा बच्चा आयो, मैले गरेको हेर्छु कस्तो हरकतहरू, मेरो पेटमा बच्चा आयो, ठुलो बाबु आयो, त्यसपछि उहाँसँग मैले बाबु अब पेटमा आयो, जालो लाग्यो भन्ने बित्तिकै मैले यो बच्चा सोमबार जन्मेन भने त तिम्रो म भक्ति नै गर्दिनँ, त्यो यो बच्चा सोमबार जन्मिनै पर्छ, तिम्रै बारमा जन्मिनु पर्छ। अनि त्यसपछि बाबु सोमबारको, मेरो जेठो बाबु कान्छोको पालो आयो, कान्छो पनि सोमबारको। म हस्पिटल गएको होइन, मैले घरैमा नर्मल पाएको। अब निकालेको भनौँ भने पनि सोमबार निकाल्ने भन्नुहुन्थ्यो। सोमबारको दिन मैले आफैले व्यथा सहेर सबै गरेर मैले दुईवटा बाबु घरैमा पाएको, दुइटै सोमबारको हो। मेरो बिहा पनि सोमबार भएको हो, अनि बाबुको भिसा पनि अस्ट्रेलियाको सोमबार आएको हो, बाबु उडेको पनि सोमबार हो। त्यसपछि मैले जे जे माग्यो होइन, सोमबार मेरो लागि एकदम लक्की, सबभन्दा लक्की उहाँ। अनि त्यसपछि उहाँ चाहिँ उहाँभन्दा ठुलो चाहिँ मैले कोही मानेकै छैन। उहाँको सेवा गर्दा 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 होइन भनिहालेँ नि, मैले कहिले आफ्नो लागि मैले मागिनँ। अब कति अहिले पनि मेरो यस्तो छ, मेरो बच्चा यस्तो छ भन्नुहुन्छ, म कति आएर रुन्छु कि मन्दिरमा, म उहाँहरूको अगाडि चाहिँ रुन्न होइन। त्यो पीडा मलाई यति हुन्छ कि त्यो बच्चाको आमाहरू रोएको म यति धेरै रुन्छु होइन। यहाँ आएर त्यसपछि मैले आमासँग मागिरहेको हुन्छु क्या, तिमी पनि एउटा आमा हो, यसरी पीडा नदेऊ भनेर मैले मागिरहेको हुन्छु। अनि कति पछि चाहिँ हजुरको यसो भनेपछि, हजुरलाई भनेपछि मेरो हल्का भयो अथवा निको भयो यस्तो भन्नुहुन्छ क्या। त्यो भक्तिभावको पावर त्यत्रो हुँदो रहेछ क्या। मैले कहिले आफ्नो लागि चाहिँ माग्दै मागिनँ, आजसम्म मागिनँ र त्यसरी माग्ने दिन पनि नआओस्, किनकि उहाँहरूले सबै पुर्याइदिइरहनु भएको छ। सधैँ मैले अर्कैको लागि माग्ने हो, जहिले पनि अर्कैको लागि माग्ने हो। त्यो भएर पनि मेरो भक्ति स्वीकार भयो कि जस्तो लाग्छ। अनि जेसुकैको पनि पशुपन्छीको पनि त्यत्तिकै माया लाग्छ मलाई। मैले गरिरहेको हुन्छु, कता कता पहल गरेर कता कता हिँडेको कुकुरहरू, घाउ चोट लागेको कुकुरहरू उठाइरहेको हुन्छु होइन। मसँग पैसा आज छ भोलि नहोला, केही छैन। मलाई पैसासँग पछि लाग्ने मान्छे मन पनि पर्दैन। म आफू खुद पैसाको पछि पनि लाग्दिनँ। भन्ने नै हो भने यो मन्दिर ऋण गरेको पैसा मेरो अझै बाँकी छ कि, मलाई त्यो ऋणै छ, म कसरी कमाउला त्यो मलाई लाग्दै लाग्दैन। आज रमाएर जिउ न, भोलिको कसले देखाएको छ र? आज त रमाइलो रमाइलो गरेर जिउ, भोलि कसले देखाएको छ र भन्ने टाइपको छु म चाहिँ। म अलि बेग्लै खालको छु, त्यही भएर धेरैसँग कुरा मिल्दैन। अहिले पनि यो धेरै ढुङ्गीहरू उफ्रिने काम्ने विध्वंस काहीँ धारा पँधेर देख्न नहुने त्यस्तो भएको छ। तिनीहरूसँग चाहिँ मेरो कुरै मिल्दैन। यो चाहिँ धर्म हाम्रोमा पर्दैन यस्तो धर्म। तिमीहरू भक्ति गरेर तिमीहरूले बोलेको लागू गर्ने टाइपको भक्ति गर न, सच्चा भक्ति गर न। तिमीहरूले बोलेको त उहाँले पुर्याइदिनुहुन्छ। त्यो उफ्रेर कामेर एनर्जी सक्यो, म फलानु भन्यो तिलानु भन्यो, 1% यति पनि भगवान्को अंश आयो भने मान्छेले थाम्न सक्दैन। यो हामी सबैले सुनेको छौँ कि अब सबै मै काली आयो मै फलानु आयो भन्दै
मतलब भगवानको 1% पनि हामी थाम्न सक्दैनौँ, त्यसरी काम्ने यताउता गर्ने त्यो फेक हो।
सक्दैनौँ कतै, केही पनि होइन, नराम्रो चिज हो त्यो शरीरमा, त्यसलाई छिटो उपचार गराउनुपर्छ। अब यो भन्दै गर्दा कतिजना विरोधमा उफ्रिनुहुन्छ होला। म पनि सानैदेखि भक्त भएको भएर मलाई पनि काम नआउन नआउने होइन। अघि नै पनि सायद त्यही हुन लाग्थ्यो होला, मलाई कस्तो भैँचा लागेको जस्तो भएको थियो होला। कन्ट्रोल गर्न सकिन्छ आफूले, मैले उहाँहरूलाई यो भन्छु सूचना, कन्ट्रोल गर्न सकिन्छ। किनकि त्यो उफ्रेर कामेर दुनियाँको भिडियोको मजाकको पात्र। अनि अर्को कुरा, मलाई भिडियो बनाउनलाई कति धेरै युट्युबहरूले यताउति सोधिरहेको हुन्छ, मलाई बिल्कुलै मन पर्दैन। मलाई भाइरल हुने चाहनै छैन, म यसै भाइरल छु। मलाई युट्युब बोलाएर ए दुनियाँ दिवाना गरेर मलाई गर्नु पनि छैन। म युट्युबहरू कुनै पनि उसमा इन्टरभ्यू हजुरहरूले कहिले पनि पाउनुहुने छैन, यो मेरो बाचा हो। हजुरलाई चाहिँ मैले ओके किन गरेँ भन्दाखेरि हजुरले यो यति राम्रो मन्दिर बनाइदिइसकेको थियो पहिला, अनि दर्शन गर्ने फेरि आउँछु भनिसकेको थियो।
हो। अनि अर्को कुरा चाहिँ धुप, धेरैजना महिला दिदीबहिनीहरूलाई तपाईँले रोजगारी दिनुभएको छ, आफ्नो छोरालाई बाहिर पठाउन रोक्नु भएको छ होइन, एउटा उद्यम गर्न सक्यो भने कति राम्रो हुँदो रहेछ भन्ने एङ्गलबाट।
अनि अर्को कुरा धुप हो, त्यो भएर पनि हो एकदम हो, त्यो भएर पनि मैले हजुरलाई आइस्यो भनेर भने, हजुरले एकदमै राम्रो यो धुपको उ गर्छु भने चाहिँ मनमा लाग्यो कि मलाई कता कता एउटा दिदीबहिनी भएर पनि अब हुन्छ नि यो धुप कसरी बनाउनु भएको, कस्तो मनमा राखिरहनु भएको, इन्ट्रेस्ट लागेको भनेर मैले हजुरलाई ओके गरेँ।
हजुर,
नत्र भने भिडियो बनाउनलाई त जति जति नाइ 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 चाहना छैन।
त्यस्तो भाइरल हुने चाहना त्यस्तो हुन्छ नि।
मैले भनिहालेँ, म सामाजिक सञ्जालबाट 2 वर्षपछि म आफै हट्छु। म फोन मेरो हुँदैन, यो मन्दिरमा कतै पनि कसैले देख्न पाउनु हुने छैन। किनकि आजभोलिको भक्ति कस्तो छ भने क्यामेरा तेर्साएर मान्छे यसरी यहाँ रेडी गरेर टाइम थिचेर अनि मान्छे काम छ क्या त्यो के, अनि त्यो टाइम सकेपछि काम बन्द गरेर क्यामेरा अफ गर्ने हो कि भक्तिभाव कतातिर छ के कतातिर छ, अनि यहाँ क्यामेरा अन गरेर अब यहाँ आँखा फर्काउने काम्ने, अनि त्यो टाइम सकेपछि अनि फेरि रेडी हुने। ध्यान गयो त क्यामेरामा गयो कि ध्यान भक्तिभावमा गयो त? त्यही भएर त्यो ध्यान मैले पनि दिन सकेको छैन। त्यही भएर म सामाजिक सञ्जालबाट मलाई बिस्तारै टाढा हुने नै मन छ। 2 वर्षपछि म हुन्छु, उहाँहरूसँगै मात्र रहन्छु, सकेसम्म म अरूको सेवा गर्छु होइन, आफूले सकेसम्म भ्याएसम्म, नसक्यो भने अब यसै गरी यो जुनी चाहिँ यसै गरी नै बिताउँछु भन्ने।
हजुरलाई म एउटा कुरा सोध्छु ल, मान्छेहरू कति धेरै माता बन्छु भनेर लागि परेका छन्।
हजुर हजुर,
अस्ति एकजनाले त पैसा पनि तिर्या अरे नि माता बन्न, है?
एकदम धेरै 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 छ त्यस्तो। हजुर
त्यस्तो मैले त्यो कुरा नि सुनेको थिएँ, कस्तो अचम्मको कुरा हो नि त त्यो त, होइन?
हो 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 हो, विकृति
तपाईँलाई सबैजनाले माता भनिरहँदाखेरि पनि तपाईँ म माता होइन है भन्नुहुन्छ क्या।
एकदम। हजुरले त देखिसकेको छैन, मेरो पसलमा हजुर आएर एकछिन बसिस्यो भने हजुर यति छक्क परिसिन्छ नि। एकचोटि हजुरलाई टच गर्छु, म काउन्टरमा बसिरहेको हुन्छु, म हजुर रुनुहुन्छ उहाँ आएर अनगिन्ती साथीहरू। मलाई त्यो चाहिँ भिडियोमा बनाउनु मन लाग्दैन, किनभने त्यो उहाँहरूको पनि अलिकति नराम्रो जस्तो देखिन्छ अरूले हेर्दाखेरि, ए यहाँ पुग्दो रहेछ त्यसलाई देखेर किन रोको भन्ने टाइपको त्यो हेला भयो नि त। त्यो भएर त्यस्तो भिडियोहरू खिच्न मन लाग्दैन। यस्तो रुनुहुन्छ, म एकचोटि छुन्छु भन्नुहुन्छ, खुट्टा छुनुहुन्छ जबरजस्ती, म एकचोटि हजुरको हात छुन्छु भन्नुहुन्छ। अब त्यो थाहा छैन भगवान्को के कृपा हो, सपना हजुरलाई देखेर म निकै भएँ भन्नुहुन्छ, उहाँहरूको भक्तिभाव हो होइन। तर त्यो भनेको माता बन्ने चाहिँ के सोखले माता बन्ने? माता बन्न सानो कुरा होइन। फेरि ओरिजिनल माता चाहिँ कालीलाई नै भनिन्छ, पार्वतीलाई भनिन्छ, आमा पाथिभरालाई भनिन्छ। उहाँहरू भनेको चाहिँ माता हो कि उहाँहरू जस्तो के अब सङ्कटमा पुकार्दा उहाँहरूले जस्तै दुःख हरण गर्न सक्ने हामीसँग क्षमता छ त माता हुनलाई। अहिले मलाई यहाँ पोल्यो भने माताले कस्तो हो माताको भूमिका भन्दा हजुरको यहाँ मलाई अहिले पोल्यो, हजुरलाई पोल्दैछ, यहाँ मलाई पनि पोल्दैछ, हजुरलाई पनि पोल्दैछ भने मैले पहिला पन्चाउँछु क्या। तर आमाको भूमिका त्यो होइन, मैले हजुरको मलाई पोल्दै गर्दा हजुरको पहिला आगो पन्चाउन सक्ने मसँग क्षमता हुनु पर्यो।
तब माता हुन पाइन्छ, नत्र म माता होइन। मसँग माता हुने क्यापासिटी छँदै छैन, म माता हुँदै होइन, म एउटा स्वार्थी नै हो। किनकि अहिले पोल्दै गर्दा म पहिला मै पन्छेर भाग्छु, हजुरको मैले हेर्दिनँ, हेर्छु कतै अह मलाई पोल्छ, म हजुरको पन्चाउन थाल्दिनँ। त्यस कारणले त्यो योग्य हुन्जेल नभएसम्म माता होइन। त्यही भएर त्यस्तो माताहरू जो ठगी खाने माताहरूलाई चाहिँ म माता पनि भन्दिनँ। एक त अर्को कुरा म माता पनि होइन, मलाई ठगेर खाने उ गर्ने छैन। यो अनगिन्ती सुनहरू यता हेर्छु त यो सबै भक्तजनले चढाएको खुसीले यो सुनहरू।
यो सुन,
अब चाँदी, यो चाँदीहरू सबै भक्तजनले चढाएको। मैले केही पनि ल्याउनु पर्दैन बाबा, यहाँ शिर मात्र ढोगाउन आउनु भनेको हुन्छु। त्यहाँ र्याकमारी छ चाँदीको, अनि आमाको यो गरगहनाहरू सबै, यो सबै सुनको एक एक थरी एक एक थरी एक एक थरी आमाले आमाको आफ्नै भक्त चुन्नु भएको छ कि मैले केही पर्दैन भन्दा पनि मैले सुख पाउँदैन, तिमीहरूले भनेर हुन्छ म ल्याउँछु, मेरो इच्छा लाग्यो भन्नुहुन्छ, झगडा गर्नुहुन्छ, ठिकै छ ल्याउनुहोस्, अब के गर्नु छ र मैले यसमा म त केही दिन सक्दिनँ भन्छु। सबै यो भोलेनाथलाई यो चाँदीहरूदेखि लिएर यो भयो, यो कमण्डलु भयो, यो दक्षिणा चढाउने योहरू सबै दक्षिणा आउँछ यसरी यसरी खाममा बिचरा भएर दिसिन्छ नभएर दिसिन्छ, ऊ त्यहाँ पनि छ खाम, यहाँ आमाकोमा छ अनगिन्ती। मसँग झन्डै झन्डै दक्षिणा मात्रै हेर्ने हो भने लाख 1.5 लाख रुपियाँ तल खुत्रुकेमा छ होला मेरो अनुमान। त्यो अब मैले सार्वजनिक मन्दिर उ गर्दैछु, मलाई कुनै लोभ लाभ छैन, त्यहाँनिर मलाई पैसा पुगिरहेको छैन। त्यो सार्वजनिक मन्दिरमा त्यो खुत्रुके फुटाउँछु भनेर बाचा गरेको छु, त्यहाँनिर सबै पैसा हाल्छु मैले होइन। कतिले कस्तो रूपले हेर्नुहुन्छ, मलाई सरोकारै छैन र मलाई कतै दुःखै लाग्दैन, जस्तो आफू हुनुहुन्छ त्यस्तै हेर्नुहुन्छ। म मेरो कर्म निरन्तर गरिरहने हो, मलाई फलको आश छैन।
कस्तो राम्रो कुरा गर्नुभयो क्या हजुरले। मलाई चाहिँ कति कुराहरू कस्तो इम्प्रेस भएँ म भनेदेखि नि, मैले खास तपाईँको धुपको भिडियो बनाउन आएको होइन, म कसरी इम्प्रेस भएँ भने नि, धेरैजना हुनुहुन्छ होइन, कतिपयले आफूलाई माता बताउनुहुन्छ होइन, तपाईँलाई सबैजनाले माता भन्दा पनि तपाईँ माता होइन, म भक्त हो भन्नुहुन्छ होइन।
हजुर हजुर, अह होइन, हो हो हो।
कस्तो राम्रो, मतलब यस्तो नलेज छ कि तपाईँमा होइन, तपाईँले हजुर
मलाई कस्तो कस्तो लाज लाग्छ कि, कस्तो कस्तो लाज लाग्छ माता भन्नलाई नि। मलाई माता भन्न एकदमै लाज लाग्छ। म यहाँ मन्दिरमा बसेर भनिरहेको छु, मलाई एकदमै लाज लाग्छ। म भक्त भन्न एकदम गर्व लाग्छ कि मलाई, किन होला त्यो शब्दै महान छ कि भक्त जति मातामा शक्ति हुँदै हुँदैन। भक्तमा जति भक्त भनेको चाहिँ कस्तो हो भने, भक्तले भनेको चाहिँ उहाँहरूले नमानी सुखै छैन रे क्या, जस्तो कठिन परिस्थिति नभएमा पनि। एउटा भक्तको सुनेको छु मैले, उहाँसँग केही खानेकुरा नभएर एउटा भक्तले रुँदै रुँदै मासु यसरी केही छैन मसँग भनेर मासु चढाउँदा उहाँले रुँदै रुँदै खानुभएको छ अरे के स्वीकारेर। त्यस्तो पावर हुन्छ भक्तमा। त्यही भएर माता भन्नलाई चाहिँ मान्छेलाई यत्रो रुचि किन लाग्छ होला, मलाई चाहिँ लाज लाग्छ।
माता एक त तपाईँले भन्नुभयो माताको थोरै एउटा शक्ति पनि हाम्रो शरीरमा टिक्न सक्दैन, सहन गर्न सक्दैन भन्नुभयो होइन।
हजुर, सहन गर्न सक्दैन। हजुर,
अर्को कुरा हजुरले भन्नुभयो कतिपय काम्ने यताउता हुन्छ, त्यो बरु बेलैमा उपचार गर्नुहोस् भन्नुभयो होइन।
हो, एकदम एकदम एकदम।
अनि अर्को कुरा तपाईँले जुन मन्दिर आफ्नो घरमाथि बनाउनु भएको छ, मेरोमा जातपात भन्ने छैन, जात भन्ने कुरै हुँदैन भन्नुभयो क्या।
हजुर, छैन, अह छैन, बिल्कुल छैन।
यति कुरा चाहिँ सबै मान्छेले जान्यो भने बुझ्यो भने मलाई मेरो विचारमा साधारण कुरा हो, तर यति साधारण कुरा पनि नबुझेर हामी दुःख पाउँछौँ नि होइन।
हजुर, हो हो, जातभात भनेर उसलाई चाहिँ मन्दिरमा नचढाउने। अहिले कुकुर गएर सार्वजनिक ठाउँमा भित्र छिरिरहेको हुन्छ कि मान्छे कुकुरभन्दा नि तलको जात हो त, ऊ किन छिर्न नपाउने त? मेरो सासु आमा हुँदैन चाहिँ अलिक कडा थियो, यो मैले बाचा गर्न सक्दिनँ थिएँ, किनकि आमा एकदम कडा हुनुहुन्थ्यो, जातभात एकदम मान्नुहुन्थ्यो। एक वर्ष भयो आमा बितेको, अहिले चाहिँ खुल्लम खुल्ला छ, दुःख लाग्छ। आमा हुनुहुन्थ्यो घरमा, सबै स्याहार सम्भार गर्ने हुनुहुन्थ्यो, तर कतिपय कुरा मिल्दैन थियो, यस्तै जातभात पिरियडको बार दिने, पिरियड भएपछि घरभित्रै नछिर्ने टाइपको गर्नुहुन्थ्यो।
तपाईँले चाहिँ पिरियडलाई कसरी लिनुहुन्छ?
त्यतिसम्म एकदम भोगेँ। म पिरियडलाई कसरी लिन्छु भन्दा हजुरले ऊ त्यो फोटो हेरिसकेको एकचोटि, कामाख्या आमाको पिरियड भइरहेको फोटो, ऊ बिचमा एउटा ऊ माथि फ्रेममा हजुरले उठ्नै पर्ला, ब्लिडिङ भइरहेको फोटो छ कामाख्या आमाको, एकदम शक्तिशाली देवी
कुन चाहिँ हो? ओके ओके ओके, म देखाउँछु ल, अनि त्यसपछि हजुरको कुरालाई कन्टिन्यू। कस्तो राम्रो कुरा भयो कि हजुरसँग आज मेरो।
उहाँ कामाख्या आमा।
हजुर
कामाख्या आमा भनेको हजुरको महाकालीकै 10 विद्या, उहाँहरू सबै 10 विद्याको देवीहरू हो, आफ्नो रूप छ।
हजुर,
कामाख्या आमा पनि हजुरको वर्ष दिनमा पिरियड हुनुहुन्छ अरे, त्यो कामाख्या मन्दिरमा पनि खोला सबै रातो हुन्छ, यो अहिले पनि भएकै कुरा।
पिरियड भएको उहाँको त्यो पिक्चर भयो हो।
हजुर, हो हो,
अब हजुरले पिरियडलाई कसरी लिनुहुन्छ? महिनावारी
म त्यसरी नै लिन्छु, किनकि अशुद्ध होइन। मान्छेहरू यो पिरियडलाई पनि अशुद्ध मानेर कतिको ज्यान गएको सुनेको छौँ हामीले। हजुरहरूलाई म चाहिँ छिर्दिनँ, फेरि म मन्दिरमा चाहिँ छिर्दिनँ, तर म पिरियड भएँ भन्दैमा ए छिचिर दूर दूर गरेर म एकदम आफू सफा सुग्घर हुन्छु। पिरियडलाई पनि नर्मलै त्यो महिना पर्यो हो, एकदम एकदम स्वास्थ्यसँग जोडेर सफा सुग्घरको रूपमा हेर्नु पर्यो।
सफा सुग्घरको रूपमा चाहिँ हेर्न पर्यो, स्वास्थ्यसँग जोडेर हेर्न पर्यो। हजुर,
किचनमा र मन्दिरमा चाहिँ सकभर नछिरौँ, किनकि किचनकै चिज भगवान्लाई चढ्छ, आफ्नो आफ्नो ठाउँमा ठिकै छ केही छैन, मन्दिरमा चाहिँ नछिरौँ। तर पिरियड भनेको नर्मल कुरा हो, केटी मान्छे पिरियड हुन्छ, पिरियड नभए आमा बन्ने सौभाग्य मिल्दैन। आमा बन्ने सौभाग्य नमिलेर पनि कति दिदीबहिनी रुनुभएको छ। स्वयं आमा देवी नै पिरियड हुनुहुन्छ भनेपछि महिलालाई पिरियड हुनलाई किन यति घृणा गरिन्छ? पिरियड हुनु कुरा त ठुलो त्यस्तो धुमधाम असौदो कुरा होइन, मलाई चाहिँ लाग्दैन कि त्यो पनि भगवान्कै वरदान हो। हेर्छु है, अब मैले क्यामेरामा बोल्दा अलिकति लज्जास्पद हुन्छ कि के हुन्छ, म अलिक बोल्न बढी जान्ने भएको छु।
नै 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 नै, यस्तो यति त बोल्नुपर्छ।
पिरियड भनेको शक्ति एउटा थिएन भने हजुरको बिना नकाटेको ठाउँबाट 4 दिन ब्लड आउँछ, 4 दिनपछि आफै निको हुन्छ। शक्ति कत्रो छ भन्छ त, त्यहाँ केही उपचार गर्नु पर्दैन, त्यसपछि ब्लिडिङ हुन्छ, त्यसपछि 4 दिनपछि त्यो रोकिन्छ भनेपछि शक्ति आफै चलेको छ कि छैन? त्यो कसैले चलाएको होइन, कसैले निकालेको होइन, कसै बन्द भएको होइन, सृष्टि हो।
मान्छेको सृष्टि हुने प्रक्रिया
कति ठुलो शक्ति छ भन्छ न, त्यसलाई छिछि दूर दूर गर्ने होइन। त्यस्तो बेलामा नारीहरूलाई हजुरहरूले जोसुकैले दाजुभाइ दिदीबहिनी श्रीमानले सबैले माया गर्ने, सम्मान गर्ने, किनकि त्यो बेलामा आमा कामाख्यालाई हजुरहरूले सम्झिने, आमा देवी त हुनुहुँदो रहेछ भनेपछि किन अरू दिदीबहिनी हुँदैन, किन श्रीमती हुँदैन भन्ने टाइपले हजुरहरूले हेरिदिनु भयो भने घर घरमा सबैको माया बस्छ, कसैले कसैलाई हेला गर्दैन, सबैको घरमा माया भयो, सबैको घरमा राम्रो भयो। त्यही भएर पिरियडलाई पनि मैले चाहिँ त्यसरी नै हेर्छु।
पहिला पिरियडको बेलामा छिछि दूर दूर हुन्थ्यो।
एकदम धेरै सुनेको छु, मलाई चाहिँ कहिले पनि भएन, म चाहिँ एक्लै छोरी हो बाउको, मैले चाहिँ घरमा केही पनि भएन। तर यहाँ मैले धेरै भोग्नु पर्यो, मैले यतिसम्म झगडा गर्नु पर्यो, काट भयो मेरो सासूबुहारीको। म यहाँ फल्याकमा टेक्दाखेरि आमा 3 कोस परबाट मुख छाडेर त किन टेकिस् त, नछोड्नु भएको मान्छे भनेर यति ठुलो झगडा लाग्यो। हाम्रो 6 महिना लगभग बोलचाल बन्द भयो। पिरियडलाई लिएर हमेसा झगडा पर्थ्यो। अब उहाँले चाहिँ नबुझिकनै उहाँ स्वर्गवास हुनुभयो होइन, तर बुझिदिएको भए त्यो पिरियड नभएर भएको भए त म उहाँको नातिको हजुरआमा उहाँ बन्नै पाउनुहुन्थेन, यति प्यारो नातिको हजुरआमा बन्न पाउनुहुन्थ्यो त्यो पिरियड नहुने भए।
हजुर, यो त संसारको सृष्टि हुने प्रक्रिया हो नि है।
त्यही भएर त्यो कुरा नबुझिकन मान्छेहरू जब जानुहुन्छ नि फेरि अर्को जन्म जन्मिनुपर्छ पर्न चाहिँ। सबै कुरा बुझेर उ गऱ्यो भने चाहिँ मान्छे जन्मिनु पर्दैन। जो मूर्ख जानी जानी बन्छ नि उहाँ मूर्ख पनि हुनुहुन्न थियो, तर पिरियडलाई लिएर चाहिँ एकदमै डिस्कस पर्थ्यो हाम्रो।
मतलब कतिपय कुरा अन्धविश्वास पनि भयो।
अन्धविश्वास एकदम धेरै। पिरियड भएकोलाई उहाँले देख्नै न परैबाट छिटो दूर
अनि यस्ता अन्धविश्वासहरूलाई तपाईँ चिर्दै हुनुहुन्छ, तपाईँलाई त कतिले त नराम्रो पनि भन्दो नि, किनकि जुगौँदेखि मानिरहेको अन्धविश्वासलाई कसैले गलत भन्छ भने त रिस उठ्छ नि त है, रिसाउँछन् होला।
एकदम चिर्दैछु, किन नभन्नु। हो हो हो, रिस उठ्छ। तर मैले बार्दै नबार्नु भनेको छैन, म स्वयं बार्छु, मेरो छोराले कराउँछ। तपाईँ चाहिँ ऊ अस्ति भन्दै थियो, ए यो फोटो ल्याएर राख्नुभयो, ऊ देख्नुभयो आमा देवी पनि त पिरियड भएको रहेछ, तपाईँको के नाटक, तपाईँ किन 4 दिनसम्म नपकाउने, तपाईँ किन यस्तो गर्ने भनेर छोराले भन्दै थियो। आफ्नो तरिकाले हजुरको मैले बार्दै नबार्नु भन्न खोजेको होइन, त्यो बेलामा नारीलाई रेस्ट चाहिन्छ। यो बार्ने नियम पनि खाना बनाउन है झिङ्गल झाङ्गल गर्नलाई रेस्ट राख्नलाई यो बार्ने तरिका गरेको हो क्या। तर दिदीबहिनीहरूलाई त्यतिखेरै दलाइन्छ, त्यो कसैले पनि बुझ्दैन, त्यतिखेरै गाह्रो भएको बेलामा दलाइन्छ। मेरो घरमा म भान्सामा चाहिँ छिर्दिनँ, किनकि मेरो जिउ नै पुग्दैन, मैले त्यहाँबाट नैवेद्य बनाएर भोलि आमालाई बाबालाई चढाउनु पर्छ, त्यो तेलहरू छुइन्छ भनेर म आफै टाढा बस्छु 4 दिन 5 दिन। त्यसपछि मन्दिरमा म 7 दिन नभई छिर्दिनँ। अरू सबै मैले सबै कुराहरू गरिरहेको हुन्छु, मेरो केही पनि त्यस्तो अरू छैन।
हजुर, अरू जस्तै जातभातको कुरादेखि सबै कुराहरू त तपाईँले त जुन अहिलेको यङ जेनेरेसनहरूले जुन सोच्ने सोच तपाईँले भन्दै हुनुहुन्छ नि त, अनि कतिपय हुन्छ नि अब हाम्रो आमाहरूको एजको होइन, हजुरआमाहरूलाई त अप्ठ्यारो लाग्न सक्छ नि त होइन, त्यो खालको नि हुनसक्छ, तर सत्य भन्ने सत्य हो नि त।
हजुर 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 हजुर, एकदम एकदम एकदमै हो हो हो। तर मैले यतिसम्म सफल भएको छु होइन, मैले घमण्ड गरेँ होइन, एकदम बुढी बुढी मान्छे पनि मेरो फ्यान, हजुरको भिडियो हेर्छु, मलाई एकदम खुसी लाग्छ। हजुरले भनेको 100मा मेरो भिडियोहरू त्यसै पनि भाइरल भएको छैन अहिले, सबैले धेरै रुचाइदिनु भएको छ। मैले भनेको कुरा चाहिँ नाइ भन्ने कमै मात्र भेट्छु क्या, मैले सबै फलो गर्नु भएको छ, सबैले फलो गर्नु भएको छ। मैले किन अरूको लाज मान्ने त, घरमा त घरकै परिवारले हो नि त पाल्ने पोल्ने त, अरू समाजको त किन लाज मान्ने त, गलत नगरौँ, त्यसपछि लाज डर नमानौँ। एउटाले राम्रो काम गर्यो भने त म यहाँ टोलबाट गाउँबाट एउटाले राम्रो काम गरेको छु, अरू निस्किन्छन्। त्यसै गरी गाउँ गाउँबाट एउटा मात्र निस्क्यो भने पनि काफी हुन्छ। समाज र कता जाँदैछ हाम्रो भनेर चाहिँ मैले भनिरहेको हुन्छु।
तपाईँलाई यो उसमा हुन्छ नि, तपाईँको कतिपयलाई त मतलब भक्ति पनि मन नपर्न सक्छ नि त होइन, कतिपय परिवारलाई होइन, तपाईँको परिवारबाट चाहिँ सपोर्ट छ?
एकदमै मन नपर्न सक्छ। हजुर, एकदम सपोर्ट छ मेरो परिवारबाट। अनि अर्को कुरा, मेरो बुढो चाहिँ यो विषयमा उहाँलाई केही ऊ छैन। मैले काली पनि मैले आफ्नै पैसाले किनेँ, मन्दिर पनि मैले आफ्नै पैसाले किनेँ, म मेरै गर्छु भनेर। तर उहाँले केही पनि त्यस्तो केही बोल्ने झगडा गर्ने गर्नुहुन्न। कहिलेकाहीँ मैले नभएको बेलामा धुप बालिदिनुहुन्छ आएर होइन। अनि त्यसपछि अहिले चाहिँ उहाँ छक्क हुनुहुन्छ कि पसलको माहौल देखेर जो पनि अब खुट्टै ढोग्न आइदिनुहुन्छ, एकदम केटा मान्छे, केटी मान्छे, बुढा मान्छे, मलाई चाहिँ अड लाग्छ खुट्टा छुन दिनलाई होइन।
हजुर,
यसरी हजुरलाई म एकदम मान्छु, मैले जिउन सिकेको छु हजुरलाई हेरेर भन्नुहुन्छ। अब त्यस्तो खास केही गरे जस्तो त लाग्दैन, तर पनि धेरैको प्रेरणाको स्रोत बनेको छु। यो देख्दै गर्दा चाहिँ बाबुहरू पनि खुसी छन्, अनि बुढो पनि खुसी हुनुहुन्छ होइन। अनि त्यस्तो विघ्न मेरो घरमा त्यो नसपोर्ट भएर मैले उ गरेको पहिला दिनहरू चाहिँ त्यस्तै भोगेर बिताएँ, तर अहिले चाहिँ मलाई फुल सपोर्ट छ, एकदम राम्रो छ। मैले गरेको कुरामा कसैले पनि नाइ भन्नेवाला हुनुहुन्न।
राम्रो छ।
एकदम राम्रो छ।
कस्तो म त छोटो कुराकानी गर्छु भनेर आएको है, तपाईँसँग त यस्तो राम्रो कुराहरू गर्न पाइयो, मतलब यस्तो परिवर्तनको कुराहरू भनौँ न, यस्तो फरक खालको सोच राख्ने व्यक्तिहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
हजुर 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 एकदम हो हो हजुर।
हजुर
मैले त्यही आवाज उठाइरहेको हुन्छु। म जस्तो एक दुईजना गाउँबाट निक्ल्यौँ न, त्यो गाउँ त्यसै राम्रो हुन्छ। किनकि मैले सिधै बाहिर बाहिरको मान्छे हेरिनँ धुपै बनाउनलाई पनि, किनकि मैले पहिला आफ्नै मान्छे हेर्नुपर्छ गाउँठाउँको। भोलि मलाई अप्ठ्यारो पर्दा त बाहिरको मान्छे छिट्टो आउँदैन, नजिकैको मान्छे आउनु पर्यो। उसलाई पोली पकाइ खाइसकेर त मैले अन्तको खोज्ने कुरा आउँदैन। जति सकेको त आफ्नो मान्छेहरूलाई नै हेर्ने हो, आफू माथि गएपछि आफ्नो मान्छे नै तान्ने हो भन्छु कि मैले चाहिँ। अब कतिको बानी चाहिँ आफू गएपछि ए फलानु तिलानु भनेर पर पर तिन कोस पर खोज्न गएको हुन्छ। मलाई चाहिँ मेरै गाउँको दिदीबहिनीहरू डिप्रेसनमा नजाउन्, दाजुभाइहरू डिप्रेसनमा नजाउन्, उनीहरू नै ऊ हुन्, भोलि गुण देखे पनि नदेखे पनि परेको ठाउँमा त यसले गरेको थियो भन्ने त कतै न कतै सम्झना आउँछ भन्ने टाइप लागेर मलाई चाहिँ म जस्तै गर न तिमीहरू पनि, खुट्टा तान्ने काम किन गर्छौ भनेको। फेरि यतै कतै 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 मेरै जस्तो धुप निकालेर त्यसका किन जान्छस् धुप लिन, यही सेम हामीले निकालेका छौँ भन्दै विरोधीहरू निस्किसकेका छन्।
निस्किसके,
एकदम यता पारी पारीतिर बनिसकेको छ त, निस्किसक्यो।
कपी निस्किसके,
अनि भन्नुहुन्छ फेरि साथीभाइ गएर फलानुले मलाई किन जान्छस् हाम्रैमा छ धुप भने, तर म हजुरको नबाली बाँच्न सक्दिनँ भनेर पनि जानुहुन्छ। खुसी लाग्छ, हुनुहुन्छ मेरो मान्छेहरू, मलाई गर्वको साथ हामी त्यो धुप रोक्नु पर्दैन, हाम्रो सर्टेज भइरहेछ बेला बेलामा। अब बाल्नेले चिन्नेले चिनिसक्नुभयो, कतिजना बाँच्नै नसक्ने हुनुहुन्छ धुप बिना, होइन? किन डराउने र, आफू गलत गरेको छैन, सामान राम्रो निकालेका छौँ हामी, पैसाको लोभ गर्दैनौँ। हामीले एकचोटि जडीबुटी ल्याएकोलाई 3 लाख रुपियाँ पैसा दिन्छौँ, 3-4 बोरा सामान ल्याएको 3 लाख रुपियाँ एकचोटिमा लान्छ उसले, कसरी गुजारा गरेको होला हामीले? त्यति महँगो छ कि सामानहरू, किनकि हामी लोभ बिल्कुलै गर्दैनौँ। केमिकल हालेर बास्नादार बनाउँछ भने त दुईवटा जडीबुटी हालेर बेसरी केमिकलको धुलो हालिदियो भने घरै मगमग बसाउँछ। तर हामीले स्वास्थ्यको पनि ख्याल गऱ्यौँ एउटा कुरा।
केमिकल फ्री अनि सबै हातबाट बनेको होइन, कुनै पनि मेसिन युज नगरेको धुप
हो हो एकदम हो, नगरेको। मेसिन युज गर्न पनि यही हेरेर दिदीबहिनीहरूकै हालत हेरेर, किनभने एउटा मेसिनले हजुरको त्यो डाई भन्नेले त 5000 धुप निकाल्छ अरे, दिदीबहिनीहरू कहाँ जाने? उहाँहरूले हातले निकाल्नु भयो भने त 5-10 जना दिदीबहिनीहरू त त्यो 5000 गर्नलाई त 2-4 दिन लाग्यो नि त। उहाँहरूको पनि माइन्ड फ्रेस भयो, पैसा आउँछ भन्ने आश भयो, जे भए पनि मन भुलियो। अब त्यो डाई हालिदियो भने हजुरको के हुन्छ त? मलाई उहाँहरूलाई एकदम यहाँ हाने जस्तै फिल भयो कि त्यो नविचार गरेको होइन। कतिले मलाई सल्लाह दिनुभएको थियो यत्रो सर्टेज हुँदा यो हाल्नु भनेर, तर त्यो भनेको मैले दिदीबहिनीलाई लात हान्नु नै हो, किनभने उहाँहरू त बिचरा त्यो सबै काम त्यही डाईले गरिदिन्छ, दिदीबहिनीहरू के गर्नुहुन्छ?
मेसिन फ्री बनाउनुको कारण चाहिँ धेरै दिदीबहिनीहरूले रोजगारी पाओस् भन्ने पनि कुरा भयो।
एकदमै एकदमै ध्यानमा राखेर, नत्र हामीलाई किन फाइदा छैन र, कति धेरै फाइदा छ।
हो,
हो, दिदीबहिनीहरू पनि खेलाउनुहोस्, यो धुपसँगै चल्नुहोस्, कोही पनि डिप्रेसन भएर ज्यान नफ्याल है भनेर हामीले गरेको नराख्ने, हामी डाई राख्दैनौँ, सधैँभरि हातले नै यो चल्छ। मेरो सेखापछि पनि मलाई यति इच्छा छ यो मेरो छोराबुहारीले गरून्, यो धुपलाई अझ माथि माथि लगुन्, एउटा ब्रान्ड बनोस्, अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो धुप गरेरै धेरैको गुजारा होस्, हाम्रो नेपालमा नाम कलियोस् धुपको भन्ने मेरो चाहना छ।
एकदमै धेरै धन्यवाद हजुरलाई, सफलताको शुभकामना पनि।
हजुर हजुर
हजुरको धुप धेरै ठाउँमा पुगोस्, धेरैजनाले मन पराइराख्नु भएको छ, अझ बढी मन पराओस्।
हजुर एकदम एकदम, हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई यो समयको लागि।
हस्।